तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
प्रकाश दाई जस्तै सोझो इमान्दार मान्छे भेटियो भने म बिहे गर्छु, धन सम्पत्तिको मलाई केही मतलब छैन भनेर हजुरले भन्नुभएको थियो। आज 35 वर्षपछि हजुरले भने जस्तै मान्छे अनकन्टार हिमाली भेगमा भेटिएको छ, के छ हजुरको विचार?
प्रकाश तामाङसँग मेरो बिहे हुँदैन, किन भन्दा त मेरो बाबा सम्मानको मान्छे हो होइन।
कुरा त ठिकै हो, कहाँ 40-45 वर्षको मान्छे कहाँ हजुर। एकैछिन हेर्ने कथाको हाइलाइट भिडियो हेरौँ।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो। झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ, थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। बसियो, के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ। अनि बाउआमा छ कि छैन। मलाई नि पहिला आउँदाखेरि बाटो यस्तै लागेको थियो कि मेरो चाहिँ घर चाहिँ यस्तो दाहिनेपट्टि यस्तै यस्तै खालको थियो। अझै यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री।
मोक्तान झाँक्री।
मोक्तान झाँक्री अहिले पार पुगेछ त।
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले?
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ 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 उठाऊ। उठ उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए तापनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु।
यसरी प्रकाश दाई फाइनली आफ्नो घर पुगे लगत्तै युट्युब र सामाजिक सञ्जालमा थुप्रै रियाक्सनहरू आउँछ। यता हेरौँ है।
अहिले हेर्ने कथाको प्रकाशको कथा हेरेर नरुने त को नै होला र होइन। तर म ज्योतिषी त होइन, तर म अब 2-3 महिना पछाडिको प्रकाशको जिन्दगी चाहिँ अन्दाज गर्न सक्छु क्या।
भेलु बाजेलाई जुन अवस्थामा पुऱ्यायो नि, भोलि प्रकाशजीलाई त्यो अवस्थामा नपुऱ्याउन्।
उहाँहरूको कुरा पनि ठिकै हो। योभन्दा अगाडिको भाइरल पात्रहरू जस्तै सचिन परियार र भेलु बाजेको जस्तो नहोस्, नहोला सायद। प्रकाश तामाङलाई त थुप्रै सहयोगहरू पनि आउन थालिसकेको छ।
घर बनाउँदै प्रकाश तामाङ, प्रकाश तामाङलाई आर्थिक सहयोगको ओइरो। दर्शकबिन, हेर्ने कथाको नयाँ एपिसोडबाट भाइरल भएका प्रकाश तामाङको भोजपुरमा घर बन्दै गरेको छ।
प्रकाश तामाङ त रातारात भाइरल भइसक्नुभयो, थुप्रै सहयोगहरू पनि आउन थालिसक्यो। हजुर साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्ने हो?
हो, म जान्छु उहाँसँग, के भयो त?
अरूलाई के टाउको दुखाइ?
टाउको दुखाइ होइन, भाइरल हुनुको लागि मात्र तपाईँले यो सब नाटक गर्दै हुनुहुन्छ भन्ने थुप्रै कमेन्टहरू आइरहेछ। उहाँ त बुढो पनि भइसक्यो।
उहाँ बुढो होस् जेसुकै होस्, म गर्छु।
झापाको सबैभन्दा सोझो मान्छे नै उहाँ होला के, त्यो हेरेर म रातभरि रोएँ के।
तपाईँलाई पनि भनेपछि उहाँ जस्तो पायो भने तपाईँ विवाह गर्न तयार हुनुहुन्छ?
अँ।
केटी मान्छे सन्तुष्ट हुन्छ त इमान्दारिताले मात्र?
किन हुन्न यार, त्यो इमान्दारिताले किन हुन्न, भइहाल्छ नि।
अब यो त हजुरले मात्र भनेर हुँदैन, एकचोटि प्रकाश दाईलाई नै सोधौँ न, के छ हजुरको विचार?
बिहेको चाहिँ कुरा नगर्नु। बिहेको कुरामा चाहिँ मलाई त्यति इन्ट्रेस्ट छैन।
तर दाजु हजुरलाई त थुप्रै केटीहरूको कुरा आएछ, जसरी नै हजुरसँग बिहे गर्छु भन्दैछन्।
यो कुरा त नसोच नभन्दा कुरा नगर्दा पनि हुन्छ।
ल सुन्नुभयो नि उहाँकै मुखबाट के भन्दै हुनुहुन्छ। खासमा हजुरले उहाँसँग बिहे गर्न खोज्नुको खास चाहना चाहिँ के हो के?
दुःख पर्दाखेरि मलाई साथ सपोर्ट दियोस् होइन, अनि एउटै बेडमा हामी श्रीमान श्रीमती बसे पनि बेड फरक फरक होस्। त्यस्तो खोजेको मैले। इन्द्र
म तिमीलाई माया गर्छु ल, यतापट्टि पनि।
कौन है ये लोग, कहां से आते हैं ये?
रुको जरा, सबर करो।
A few minutes later.
साँच्चीकै मलाई माया गर्छौ कि गर्दैन भन।
ए मम्मी हो।
मलाई माया गर्दैन भने म यही ढुङ्गाले अहिलेको अहिले टाउको फुटाएर मर्छु।
A few minutes later.
उहाँले जति मलाई पहिला राम्रो थियो, अहिले उहाँले मलाई गरिब भनेर छोडेर जानुभयो।
उसले छोडेर गयो भन्दैमा प्रकाश दाईलाई फसाउन खोजेँ। के गर्छु प्रकाश दाजु, यस्ता यस्ता केटीहरूसँग बिहे गर्नुहुन्छ र?
जो पायो त्यही केटी म गर्न सक्दिनँ।
त्यो त सही हो, तर दाजु एउटा न एउटा केटीसँग चाहिँ घरजम बसाउनु पर्छ है। अँ भतिज काकालाई सम्झाउ त।
केटी खोज्न जानुपर्छ तपाईँ र म।
No, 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 no.
काका भतिजीसँगै बिहा गर्नुपर्छ। हो, मैले बाँकी छ, हो।
भतिजको कुराले अलिअलि भयो नि प्रकाश दाईको मन पग्ले जस्तो छ, बुवाले नि केही भनिदिनु पर्यो।
एक कुरो यसो पनि छ, आमा बाबुले हेरेको बुहारी मन नपर्ला, आफै मन परेको देखो हामी।
यसरी प्रकाश दाईको बिहेको लागि चाहिँ सबैले सम्झाउँदै हुनुहुन्छ। उहाँसँग केही कुरा गर्नु अघि भाइरल मैच्याङको कुरा नि सुनौ न।
होइन, यो मान्छे जस्तो इमान्दार त मलाई कोही पनि लागेन। मारो सोझो पनि कति सोझो, अन्त बिहा पनि भएको छैन रहेछ, सानो त मेरो पनि छैन।
ल है दाजु, लेकाली मैच्याङले धरी लाइन मार्नु भएको छ, चिन्नुभयो नि?
चिन्दै चिन्दैन होइन।
चिनजान त बिस्तारै भइहाल्छ नि, पहिला बिहे गर्ने कि नगर्ने यो त भन्नुहोस्।
कसैले बिहा गर्नुपर्छ भनेर गर्ने हुँदैन नि त, मेरो इच्छा हो।
हो दाजु, सुन्नुभयो नि मैच्याङ, अरू केही भन्नु छ?
तेरो भुत्ती कहिले आउँछ? तँलाई कुरेर बस्दा बस्दा आधा जोबन घाइसक्यो मेरो यहाँ। बिहा गर्नु पर्दैन भनेको। छ्या, यो मान्छे देखेर त मलाई यति रिस उठेर आउँछ, के भएको छ्या।
मैच्याङ नि ठुस्केर जाला जस्तो छ, बेलैमा विचार पुर्याउनु है दाजु, मौका फेरि फेरि फर्केर आउँदैन नि। भन्नुहोस् बिहे गर्ने कि नै?
बिहे त गर्नै पर्छ होइन, गर्दिनँ त भन्नु हुँदैन, गर्छु।
फाइनली प्रकाश दाई बिहेको लागि रेडी हुनुभएको छ। मैच्याङ कति खुसी हुनुहुन्छ? मैच्याङको त रोमान्टिक दिन सुरु भएछ। यता प्रकाश दाईको हेरौँ त। 35 वर्ष हिमाली भेगको अनकन्टार ठाउँमा हराउनु भएको प्रकाश दाईको जीवनमा यसरी खुसियाली छाएको छ। हेर्ने कथाको टिमले उहाँलाई उद्धार गरेर आफ्नो घरमा आफ्नो घर परिवारसँग भेट गराइदिनु भएको छ। कृपया कसैले पनि प्रकाश दाईको खुसीमा आँच आउने क्रियाकलाप नगरिदिनुहोला। Thank you for watching this video. Thank you.
Fucking around.